ल, listen to me, everyone. This is the experiment related to the KMnO4. It is the oxidizing agent, and here is the oxalic acid solution in presence of the dilute sulfuric acid. So the reaction between KMnO4 and oxalic acid is in acidic medium. Now the solution is heated up to the 70 degree centigrade. अब यो सोल्युसनलाई तिमीहरूले 70 डिग्री सेन्टिग्रेडसँग किन हिट गरे होला, थाहा छ? हँ? ल, मेन भनेको के भने यहाँ भएको जुन यो KMnO4 छ, KMnO4 चाहिँ it is a secondary standard substance. Secondary standard substance लाइटको प्रेजेन्समा डिकम्पोज हुन्छ र डिकम्पोज भएर MnO2मा कन्भर्ट हुन्छ। केमा अरे? MnO2मा कन्भर्ट हुन्छ। MnO2 भन्ने सब्सटेन्सलाई चाहिँ पाइरोलुसाइट भनिन्छ। पाइरोलुसाइट। MnO2 भनेको के अरे? पाइरोलुसाइट हो। त्यो पाइरोलुसाइट तिमीहरूको यहाँ भएको कोल्ड वाटरको कन्डिसनमा अथवा कोल्ड कन्डिसनमा चाहिँ इन्सोलुबल हुन्छ, हट कन्डिसनमा चाहिँ सोलुबल हुन्छ। त्यस कारणले यदि यहाँ भएको KMnO4 चाहिँ पाइरोलुसाइटमा कन्भर्ट भएको छ भने यसलाई सोलुबलाइज गर्नको लागि चाहिँ 70 degree centigrade at least needed हुँदछ, होइन? त्यस कारणले गर्दा यसलाई 70 डिग्री सेन्टिग्रेडसम्म हिट गर्यो। ल, इनिसियली तिमीहरूले एक ड्रप राखेर टाइट्रेसन पर्फर्म गर्दाखेरि यो चाहिँ रियाक्सन गर्न लेट हुन्छ, ढिला हुन्छ, स्लो हुन्छ प्रोसेस। किनभने यहाँ भएको सोल्युसन जुन छ, यहाँनिर फर्स्ट रियाक्सन हुँदाखेरि MnSO4 form हुँदाखेरि MnSO4ले क्याटलिस्टको काम गर्ने भएकोले जति तिमीहरूले रियाक्सन गर्दै गयो, त्यति नै के हुँदै जान्छ? फास्ट हुँदै जान्छ। त्यस कारणले त्यसमा जुन प्रोडक्ट फर्म हुन्छ एउटा MnSO4, MnSO4 act as the auto catalyst. आफै क्याटलिस्टको काम गर्छ यसले, बुझ्यो त? अटो क्याटलिस्टको काम गरेको कारणले गर्दा रियाक्सनहरू फास्ट हुँदै जान्छ। त्यस कारणले इनिसियल स्टेपमा एकदमै स्लो प्रोसेस हुन्छ। तिमीहरूले ह्यान्डलिङ गर्ने पनि यसरी लेफ्ट ह्यान्डले यहाँ भएको स्टपरलाई समात्नुपर्छ र तलपट्टिको कोनिकल फ्लास्कलाई चाहिँ कमसेकम तिनवटा वा चारवटा औँलाले समात्नु पऱ्यो। अनि यसलाई राम्रैसँग सेक गर्नुपर्छ। यसरी स्वर्लिङ वेबाट सेक गर्नु पऱ्यो। ल, यसको लागि मैले ड्रप खसालेँ, होइन? र ड्रप खसाल्दाखेरि सुरुमा चाहिँ तिमीहरूको र रियाक्सन एकदमै स्लो भएको देखिरहेको होला, होइन? ल, यसलाई एकछिन सेक गरिराख्ने। ल, सेक गरिराखेपछि यसरी रिमुभ हुन्छ, होइन? अब त्यसपछि तिमीहरूले ड्रप वाइज फेरि र ड्रप राख्दै गर्छ, सेक गर्दै जान्छ, क्लियर हुँदै जानु पऱ्यो। ड्रप राख्दै जाने र सेक गर्दै जाने। अब अलिकति फास्ट भएको तिमीहरूले अनुभव गरे, गरेन? अहिलेको भन्दा अलिक फास्ट हुँदैछ। र जति रियाक्सन हुँदै गयो, त्यति चाहिँ फास्ट हुँदै जान्छ। अनि तिमीहरूले एकैचोटि पनि गर्नु भएन फेरि, बिस्तारै स्लोली, यसलाई एकदमै टाइम लाग्छ। ल, स्लोली रियाक्सन गर्दै जानु पऱ्यो। ल, अब KMnO4 when react with the oxalic acid plus H2SO4, ल, it form the MnSO4, K2SO4, CO2 plus H2 form गर्छ। बुझ्यो त? अक्जालिक एसिडले कार्बन डाइअक्साइड ग्यास पनि प्रोडक्सन गर्छ, त्यो ग्यासको फर्म बाहिर गइहाल्छ। बाँकी भएको जुन KMnO4 सोल्युसनबाट MnSO4 र H2SO4 reaction भन्दाखेरि बनेको MnSO4 र K2SO4 चाहिँ कलरलेस सोल्युसन हो। ल, यो बिस्तारै कलरलेस हुन्छ। ल, कतिखेरसम्म कलरलेस हुन्छ त्यो solution? Until and unless there is a presence of the oxalic acid. यो त अक्जालिक एसिडसँग रियाक्सन हुँदैछ नि त। अक्जालिक एसिडसँग रियाक्सन भएपछि अक्जालिक एसिड त फाइनली के हुन्छ? सिद्धिन्छ, होइन? ल, सिद्धियो भने that will be the end point कि अक्जालिक एसिड जब कोनिकल फ्लास्कमा कम्प्लिटली रियाक्टेड फर्ममा जान्छ अनि that will be the end point. र यदि इन्ड पोइन्ट आइसकेपछि अब एक ड्रप मात्र तिमीहरूले KMnO4 राख्यो भने त्यो KMnO4को कलर चेन्ज हुँदैन। एक ड्रप मात्र KMnO4 राख्यो भने KMnO4को कलर चेन्ज हुनु भएन, किनभने अक्जालिक एसिड कम्प्लिटली रियाक्टेड फर्ममा हुन्छ। र त्यो रियाक्टेड फर्ममा हुने भएकोले अहिले यसमा चाहिँ oxalic acid act as the limiting reactant. Oxalic एसिडले limiting रियाक्टेन्टको act गर्छ। अनि लिमिटिङ रियाक्टेन्ट हुनु भनेको रियाक्सन कम्प्लिट हुने भयो। The completion of reaction by changing the color of the solution is known to be as the end point भन्छ। र त्यसरी चाहिँ हामीले इन्ड पोइन्ट फाइन्ड आउट गर्ने। What is the difference between end point and equivalent point?
ल, इक्विभ्यालेन्स पोइन्टलाई चाहिँ थ्योरिटिकल पोइन्ट भनिन्छ। इक्विभ्यालेन्स पोइन्टलाई थ्योरिटिकल पोइन्ट भनिन्छ। So we cannot identify the equivalence point. Equivalence पोइन्टलाई identify गर्न सकिँदैन, तर एन्ड पोइन्ट चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ with the help of indicator. तर यसमा एक्ट गर्ने इन्डिकेटरको नाम भन्यो भने के भन्छ त तिमीहरूले? KMnO4 itself act as the indicator, that is known to be as the self indicator. That is known to be as the self indicator. ल, प्रतिमाले भन्दै त, what is redox titration?
The reaction between acidified potassium permanganate and oxalic acid is a redox reaction, and the titration involving the reaction is called redox titration.
What is the indicator used in this titration?
The indicator KMnO4.
What is the catalyst that act as the self catalyst in this titration?
KMnO4.
MnSO4.
MnSO4.
MnSO4. What is the oxidizing agent and what is the reducing agent?
KMnO4 oxidizing हो।
ल सुने, अब यसमा हाम्रो एन्ड पोइन्ट आयो। ल, एन्ड पोइन्ट आयो। एन्ड पोइन्ट आयो भनेर इन्डिकेट कसरी गर्छ भने, ऐसन यो कलरलेस भएको थियो, अब माथिपट्टिको जस्तो आफ्नो कलर छ सेम एक्ज्याक्टली त्यही कलर अपियर भएछ होइन। So the KMnO4 retains its original color भन्छ। यसको आफ्नो ओरिजिनल कलर आएपछि यसलाई नै एन्ड पोइन्ट भन्ने। ल, एन्ड पोइन्ट भएपछि हामीले यसको इनिसियल र फाइनल रिडिङ रेकर्ड गर्नु पऱ्यो। ल, यसरी चाहिँ इन कलर इन पोइन्ट आउँदा पिङ्क कलर अपियर हुँदैछ।
इन पोइन्टमा आयो अनि इन पोइन्टमा आयो।